तपाईँले वचनलाई पल्टाउनुहोस् सिधै भजन सङ्ग्रह 86:15, Psalm chapter 86 verse 15। चट्टै पल्टाउनुहोस् भजन 86:15। एउटा पदलाई पढिकन आज प्रभुले के भन्नुभएको छ भन्ने कुरालाई म सेयर गर्न चाहन्छु। अनि यो चाहिँ वचनले भन्छ, वचनले यसरी भन्छ, भजन 86, भजन 86:15 पद, Psalm chapter 86, 86 भनेको 86 हो र 15 पद 15, र म पढ्दैछु, यसै लेखेको छ। पाउनुभयो? पाउनुभयो हजुर? कि पाउला पाउला जस्तो हुँदैछ? हजुर पाउँछ होला, पाइसकेको छैन, कतिजनाले पल्टाउँदैछ, मैले हेरिरहेको छु। यो पल्टाउनु ढिलो हुने चाहिँ के हो रोग हो भन्नुहोस् त? बाइबल नपल्टाउने रोग हो। हप्तामा एकतालको, महिनामा 4 खेप 5 खेप बाइबल पल्टायो भने चाहिँ यस्तो नै हुन्छ। अस्ति म एउटा कन्फरेन्समा बोल्दै थिएँ, पुरा हाँस उठ्यो, रिसाउनु रिसाइनँ म त्यो दिन चाहिँ, अरू बेला चाहिँ म रिसाउँथेँ होला। यस्तो हँसाएको, मैले जुन चाहिँ पद भन्छु म अगाडि छु माथि, तल ड्याम्मै जवानहरू छ, उल्टा पल्टाउने है। म न्यायकर्ता भन्छु, नयाँ नियममा खोज्दैछ फेरि। म राजा भन्छु, नयाँ नियममा खोज्दैछ फेरि। म उता रोमी भन्छु, फेरि पुरानो नियमदेखि पल्टाउँदैछ फेरि। यति साह्रो हाँस उठ्यो अनि मैले जिस्काइदिएँ लास्टमा, अब आज घरमा गएर होमवर्क दिन्छु, त्यो 66वटा किताब चाहिँ याद गराउनु भने। सुन्नुहोस् है, बाइबल तपाईँले पल्टाउन थाल्नुभयो भने तपाईँलाई बानी हुन्छ। आमेन। जीवनमा थुप्रो किताब पढ्नु भयो होला जवान छोराछोरीहरू। अहिले कतिजनालाई तपाईँको के कति पढेको भने यत्रो गर्वको साथमा भन्छ है, पिएचडी गरेको म फल्ना फल्ना, म यस्तो गरेको नि, मास्टर्स गरेको, कतिवटा किताब पढेँ नि, तर एउटा बाइबल पढ्न सकेन जिन्दगीमा, के लाभ? परमेश्वरको वचन एउटा चाहिँ छिच्चालेको छैन अहिलेसम्म। केमिस्ट्रीमा मास्टर्स गरेको होला, फिजिक्समा कस्तो मजा लाग्छ राख यत्रो भनेको है, यस्तो गरेको नि, तर बाइबलै याद छैन, के गर्नु? जोग्राफी अनर्स गरेको होला। अहिले नि जोग्राफीको कुरा गर्ने त भयङ्कर भन्नु सक्ने, ल्यान्डस्केपको कुरा भयङ्कर भन्नु सक्ने, डाँडा काँडा सबै बताउनु सक्ने, के गर्नु? बाइबल चाहिँ याद छैन, फेरि के लाभ? कुरा बुझ्दै हुनुहुन्छ? जिन्दगीमा किताब त पढ्नु भयो नि जवानहरूले, त दुःखको कुरा छ नि बाइबल चाहिँ पढेन फेरि। आमा बाउहरू आज यो कुरा भन्छु, जवान छोराछोरीहरू बाइबल चाहिँ मेन पढ्नुपर्ने हुन्छ। आमेन। तपाईँले बाइबललाई पढ्नु भयो भने केही फाइदै होइन। त्यो किताब पढेकोले थाम्दैन तपाईँलाई, सुसाइड गर्ने बेलामा, भाग्ने बेलामा त्यो किताबले थाम्दैन, चोर्ने बेलामा त्यो किताबले थाम्दैन, थाम्ने चाहिँ वचन मात्रै हो। कुरा बुझ्दै हुनुहुन्छ हजुर? यस पनि बल्ल एकजनाले यस भने चेप्टो स्वरमा, अरू त फेरि ऊ गर्दैछ फेरि। हजुर बाइबल पढ्नु नि? ओके, ल ल, अब तपाईँले पाउनु भयो, मलाई थाहा भयो तपाईँलाई रिस उठ्यो कि अब तपाईँले छिटो पल्टाउँछ। यहाँनिर यसो लेखेको छ, तर हे परमप्रभु तपाईँ कृपालु अनुग्रही परमेश्वर हुनुहुन्छ, क्रोध गर्नमा ढिलो, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। आमेन। भजनको गायकले शक्तिशाली कुरो छ, हे परमप्रभु तपाईँ कृपालु अनुग्रही परमेश्वर हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। यहाँनिर नि दाउदले नि परमेश्वरको नि चरित्रको विषयमा बोलिराखेको छ। परमेश्वर कस्तो हुनुहुन्छ भन्नेलाई नि कस्तो छ यहाँनिर राम्रो हेर्नुहोस् बाइबलमा, परमेश्वर कस्तो हुनुहुन्छ? हेलो हजुर, हजुर कस्तो? कृपालु। परमेश्वर कस्तो? अनुग्रही, अनुग्रह गर्ने, ग्रेस गर्ने। तपाईँको जीवनमा नि प्रभुले नि अनुग्रह गर्ने परमेश्वर हुन्छ। क्रोध गर्नमा ढिलो, रिसाइहाल्नुहुन्न, एकदम सर्ट टेम्पर छैन हाम्रो प्रभु, आरिसे छैन, रिसाइहाल्ने, ठुस्किने। देउता रिसायो भन्छ, हाम्रो अहिले हतपत रिसाउँदैन, फेरि रिसायो भने छोड्दैन, त्यो हो। फेरि अहिले पनि भन्नुपर्छ फेरि मैले, हजुर रिसाउनुमा ढिलो। हाम्रो मान्छे जस्तो पिन्चे छैन। हाम्रो चाहिँ कस्तो हुन्छ नि मान्छेको क्यारेक्टर चाहिँ नि, कोही चाहिँ नि एकदमै सर्कायो भने पुरा खुसी नि, तर यसो यसो करेक्सन ल्याइहाल्छ, सुने नसुनेको जस्तो। म त यहाँ केटाहरूसँग डिल गर्छु नि, बेहोरा देख्छु, कोही बेला उनीहरूको पारा चढेपछि चाहिँ नि ढिलो उत्तर पाउँछ, मैले थाहा पाइहाल्छु। तर म पनि फेरि कहाँ छोड्नेवाला मान्छे छु त फेरि, बुझिस् भनेपछि नि नबोल्नेलाई बोल्नु लाउँछु, त्यो मेरो क्यारेक्टर हो फेरि। र बुझ्दै हुनुहुन्छ? सो आज नि तपाईँको परमेश्वरलाई तपाईँले पाउनु भएको परमेश्वरको नि चरित्र चाहिँ कस्तो छ, उहाँको क्यारेक्टर भनेदेखिलाई नि उहाँको के हुनुहुन्छ? अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ रिसाउनुमा ढिलो हुनुहुन्छ, उहाँ करुणामय हुनुहुन्छ, उहाँले दया गर्नुहुन्छ। उहाँ नि एकदमै उहाँको दया करुणा नि हाम्रो जीवनको लागि सदा सर्वदा रहिरहन्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्छ मेरो प्रियहरू। उहाँले नि हामीलाई माया नगरेको भए त नि पुत्र येशू ख्रीष्ट यस पृथ्वीमा आउने थिएन। उहाँ यसकारण आउनुभयो, हामीलाई माया गर्नुभएको कारणले गर्दा। यूहन्ना 3:16 हामीलाई याद छ, उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौते पुत्रलाई दिनुभयो। किन? उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। उहाँले नि माया गर्नुहुन्छ मेरो प्रियहरू। उहाँको स्वभाव चाहिँ नि उहाँ चाहिँ कस्तो छ अरे? एकपल्ट फेरि रिपिट गर्न चाहन्छु, उहाँ कस्तो अरे? हजुर हजुर, कृपालु, कृपालु हुनुहुन्छ। अझ जाति हुँदैन भने नसम्झिनुहोस्, उहाँ कृपालु परमेश्वर हो। तपाईँ ठिक परमेश्वरकोमा आएको छ, तपाईँ आएको परमेश्वर छ, ठिक परमेश्वरकोमा तपाईँ आउनुभयो। उहाँको नि चरित्र छ नि, उहाँ चाहिँ नि कृपा नगरेर नि कठोर उहाँ हुनुहुन्न, उहाँ कृपालु हुनुहुन्छ। आमेन, आमेन। अब तपाईँ कृपालु होइन भने तपाईँले कुरा बुझ्दैन। फेरि कोही चाहिँ कस्तो हुन्छ भन्छ, भयङ्कर स्टबन हुन्छ। फेरि दिदी न हौ, त्यहाँ अर्कोलाई सारा परिरहेको छ, देऊ न हौ, छैन हौ भनेको क्या, यस्तो पैसा चाहिँ फेरि छैन हौ, कुरा बुझ्दै हो। उहाँ चाहिँ हाम्रो प्रभु चाहिँ त्यस्तो हुनुहुन्न, उहाँ चाहिँ कृपालु। तपाईँलाई खाँचो छ, तपाईँलाई समस्यामा छ, उहाँले त्यस ठाउँबाट उद्धार गर्न चाहनुहुन्छ। आमेन, आमेन। यो एउटा पोइन्टको यति बेसी गहिराइ छ, आजको साँझ टाइम छैन, किनभने मैले तपाईँलाई बुझाउनु पर्ने थुप्रो कुराहरू छ। किनभने आज बिहानी जब प्रभु मसित बोल्नुभयो भने प्रभुले मलाई यो टपिक दिनुभयो, आज क्यारेक्टरको विषयमा चर्चा गर्नु। अनि आज म दिनभरि नि यो कुरामा घोरी बसेँ भने प्रभुले मलाई जे कुरा भन्नुभएको छ अनि म त्यही कुरा आजको साँझमा यहाँनिर सेयर गर्न चाहन्छु। चरित्र, परमेश्वरको चरित्र चाहिँ कस्तो हुनु? उहाँ कृपालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ है, क्रोध गर्नमा ढिलो हुनुहुन्छ, प्रेम विश्वासमा प्रशस्त हुनुहुन्छ। उहाँ ट्रस्टवर्दी, उहाँलाई नि विश्वास गर्नुभयो नि, उहाँ नि ट्रस्टवर्दी छ मेरो प्रियहरू। उहाँले धोका दिनुहुन्न, उहाँले धोका दिनुहुन्न, उहाँले धोका दिनुहुन्न। हेलो जवान छोराछोरी, उहाँले धोका दिनुहुन्न। आमेन। मान्छेबाट धोका खाएको हुन्छ, कोही कोही बेला परमेश्वरसँग त्यो कुरा बुझ्नु नि साह्रो पर्छ। उहाँ मान्छे होइन मेरो प्रियहरू, त्यहाँनिर नजानुहोस्। उहाँ मान्छे हुनुहुन्न, उहाँ चाहिँ सृष्टिकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। कोही कोही बेला नि मान्छेबाट चोट खाएको मान्छेले नि प्रेमको कुरा गऱ्यो भने उसलाई दुख्न थालिहाल्छ। किन भन्नुहोस् न, प्रेममा धोका खाएको। सुन्नुहोस्, आज म तल्लो लेभलको कुरा गर्दैछु। प्रेममा धोका खाएको छोरा या छोरी छ भने के भन्छ, केटा देख्यो भने केटालाई प्रेममा धोका खाएको भने केटीहरूले के भन्नु थाल्छ, मनै पर्दैन छोराको जात त मनै पर्दैन भनिन्छ। कुन दिन मनपर्ने भेट्छ फेरि, त्यो त ठिकै रहेछ भन्छ। फेरि तपाईँको सिजन अनुसार मुड बदलिन्छ। कोही बिहा गर्दिनँ भनेको देखेको मैले फेरि। म त सेवकको जीवनमा नि यस्तो हाँसउठ्दो घटना त कति देख्छु देख्छु। अब म बिहा नगर्ने प्रभुको लागि, फेरि टुई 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 कोनि के हुँदो रहेछ, फेरि डिसिजन अर्कै। त्यहाँदेखि के भन्छ, प्रभुले भन्नुभयो नाइ तँसँग बोलेन होला भन्नुभएको छैन। त्यो संसारको रीति हो मेरो प्रियहरू। तर उहाँको चरित्र चाहिँ त्यस्तो छैन। उहाँले नि जब तपाईँसँग बोल्नुहुन्छ, उहाँले त्यो प्रतिज्ञालाई उहाँ पुरा गर्ने प्रभु हुनुहुन्छ। आमेन। हामी त मुड अनुसारले चेन्ज हुन्छौँ, हाम्रो सिचुएसन अनुसार चेन्ज हुने मान्छेहरू हौँ। तर उहाँ सिचुएसन अनुसार चेन्ज हुने, उहाँ कहिले पनि नबदलिने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले हिजो जुन प्रतिज्ञा गर्नुभएको छ, हिजो आज सधैँभरि उहाँ एक समान हुनुहुन्छ। करार आमेन भन्नुहोस् हो। के भयो नि यो पछाडि फेरि जुमकोहरू करार आमेन भन्नुहोस् हेरौँ हात। रोशनीले बिस्तारै आमेन भने क्या, यत्रो आमेनले रोशनी भूत लड्दैन। म त हेरिरहेको छु नि सबलाई, को चाहिँ कालिए को चाहिँ गरेको। सो उहाँ नि शक्तिशाली हुनुहुन्छ, उहाँ आफ्नो वचनलाई पुरा गर्ने हुनुहुन्छ। हामीले जुन परमेश्वरलाई पायौँ, उहाँको चरित्र चाहिँ नि के रहेछ भन्नुहोस् त? हजुर हजुर, कृपालु हुनुहुन्छ, उहाँ पवित्र पनि हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ दया गर्ने हुनुहुन्छ। उहाँको दयाको करुणा र दयाले भरेको उहाँ सागर हुनुहुन्छ। आमेन, आमेन। उहाँ ज्ञानी हुनुहुन्छ, उहाँ मूर्ख परमेश्वर होइन, ज्ञानी हुनुहुन्छ। तपाईँको अवस्थालाई बुझ्छ। हामीलाई मूर्खहरूलाई माग्दाखेरि ज्ञान दिने परमेश्वर हुनुहुन्छ उहाँ। आमेन। उहाँको स्वभाव चाहिँ यो मेरो प्रियहरू, उहाँको चरित्र चाहिँ यो। जुन परमेश्वरलाई तपाईँले मैले पायौँ, अनि त्यो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ भनेदेखिलाई नि, मैले बोलेको यो खण्डसम्म तपाईँले बुझ्नुभयो? ओके, यस भन्दैछ, बुझ्नुभयो? यता घरलेहरूको मात्रै यस हुँदैछ, दिदी बहिनीहरू त नोमै छ कि क्या हौ? हजुर, एउटै मेरीले कराएर मात्रै सुने मैले, नभए अरूको सुनिनँ मेरी। बुझ्दै हुनुहुन्छ? सुन्नुहोस्, उहाँ त्यो परमेश्वर हुनुहुन्छ। म फेरि पनि पढ्दैछु 86:15, ध्यान दिनुहोस्। तर हे परमप्रभु, तपाईँ कृपालु अनुग्रही परमेश्वर हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र प्रेममा विश्वस्तामा प्रशस्त हुनुहुन्छ। आमेन। यहाँ हेर्नुहोस् है त, उहाँले नि उहाँ परमेश्वर चाहिँ त्यस्तो छ भनेदेखिलाई उहाँको छोराछोरी कस्तो हुनुपर्ने हो? फेरि अब प्रश्न चाहिँ यहाँनिर आउँछ। उहाँ त हुनुहुन्छ, उहाँको लेभल त माथिल्लो लेभलमा छ, उहाँको लेभल चाहिँ यति साह्रो माथि छ, उहाँको चरित्रको लेभल त्यति साह्रो माथि छ, तर उहाँले डिमान्ड गर्नुभएको छ हामीलाई पनि। आज हिलिङ र डेलिभरेन्स हो। किन चाहिँ मान्छे हिल हुँदैन, किन चाहिँ मान्छे डेलिभरेन्स हुँदैन? किन भनेदेखिलाई नि मान्छेको सम्पूर्ण कुरा चाहिँ बाहिरी शारीरिक कुरा चाहिँ देखा पर्छ, तर मान्छेको चरित्र चाहिँ नि एउटा समय आउँदा मात्र देखा पर्छ, त्यो चाहिँ भित्री हुन्छ, त्यो चाहिँ समयमा मात्र देखा पर्छ। कोही कोही बेला कति बेला भने नि त्यो मान्छेको चरित्र, लोभीको चरित्र कति बेला देखा पर्छ भनेदेखिलाई नि जब नि टाइम आएको हुन्छ। अब हाम्रै बिचको उहिलेको एउटा घटनामा भनिदिनु पऱ्यो, टक्क याद आयो। उहिले नै वर्सिप टिममा एउटा भाइ, उहिले बहुत उहिले, यहाँ अहिले भएको फुच्चीहरूलाई गेस नगर्नुहोस्, उहिलेको कुरा गरेको। यिनीहरू यहाँ आइ नै पुगेको थिएन, यो वर्सिप टिम पनि थिएन, म उहिलेको वर्सिप टिमको कुरा गरेको। अनि त्यति बेला सुन्थ्यो वर्सिप टिमको एउटा फेमस डायलग, केटाहरूको गफ हुन्थ्यो, के भन्नुहोस् त, एकजना छ खाजा खानु जाँदाखेरि चाहिँ कहिले पनि तिर्दैन, खाजा त खान्छ अरे उसले, खाजा खाउँ पनि भन्छ अरे, त्यहाँदेखि नि खाजाको दाम तिर्नुपर्छ नि, याद छ तपाईँलाई? कोही कोही चोपरै ज्ञानी हुन्छ नि, स्मार्ट, चट काउन्टरमा बाहिर निक्लिने, फोन बोकेर हेलो हेलो गरेर गयो। अब हेलो हेलो गरेपछि चाहिँ पछाडिकोले तिर्नुपर्छ पर्दैन भन्नुहोस् त? हजुर, त्यो गुण को कसकोमा छ? म हात उठाउनु लाउँदिनँ, नसुताउनुहोस्, त्यो गुण छ भने आज तपाईँले देख्छ। अनि त्यो भाइको चाहिँ के रहेछ त्यस्तो एउटा, अनि अर्को चाहिँ के रहेछ, पहिला चाहिँ 1000को एउटै नोट हुन्थ्यो, याद छ तपाईँलाई? अनि 1000को नोट बोकेको हुन्थेछ, अनि जहिले पनि यसो गर्थ्यो अरे क्या हो, दिन्थे कि मेरो त चेन्जै छैन, 1000 निकालेर दिन्थे कि मेरोमा चेन्ज छैन, तिम्रो देऊ त। अनि उसले त कति पैसा कैसा उसको त चेन्जै हुँदैन फेरि। त्यो पनि राम्रो ट्रिक्स। किनभने सबले के भन्थ्यो, त्यो चाहिँ ओभर चुइया छ, ओभर लोभी छ। सो उसको चरित्रमा के देख्दैछ भन्नुहोस् त, लोभ भन्ने कुरा। अनि कहाँनिर लोभ भन्ने कुरा देख्दैछ? जब खानु पनि गयो, उसले पनि खायो, तिर्ने बेला चाहिँ ऊ साइड। कुरा बुझ्दै हुनुहुन्छ? यो चाहिँ तपाईँले ट्यालेन्ट भन्दै हुनुहुन्छ होला, यो चाहिँ श्राप हो। फेरि कसैलाई लाग्छ म भयङ्कर ट्यालेन्टेड छु, त्यो चाहिँ ट्यालेन्ट होइन, त्यो चाहिँ श्राप हो। अनि यहाँनिर नि यो स्वभावलाई नि हामी हेर्दै गर्दाखेरि नि मान्छेभित्र त्यो कुरा चाहिँ देखा पर्ने छ, त्यो चाहिँ देखा पर्छ। तर नि प्रभुले नि हाम्रो जीवनलाई चाहिँ पहिला छुटकारा दिन चाहनुहुन्छ। हाम्रो जीवनलाई चाहिँ उहाँले नि पापदेखि उद्धार गरेको मान्छेको जीवनको स्वभाव चाहिँ नि भिन्दै हुनुपर्छ मेरो प्रियहरू। उहाँले पापको दाम नतिरिसकेको, यदि पापमै स्वभावहरू त्यस्तो छ भने त ठिकै हो, राम्रो बुझ्नुहोस् कुरा। पापमै स्वभावमा नि पापमा जिएको र पापमै स्वभाव छ भने त्यो त ठिकै हो, किनभने पापदेखि त्यो मान्छे निक्लेको होइन। तर जो कोही ख्रीष्टको रगतले नयाँ गरी किनिएको मान्छे हो भनेदेखिलाई त्यो मान्छेको चरित्र चाहिँ भिन्दै हुनपर्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। रोमीको किताबले यसरी भन्छ, रोमीको 5 अध्यायको नि म 5 अध्याय पल्टाउनुहोस्, म पहिलो अध्यायदेखि नि म पढ्न चाहन्छु। यहाँनिर मजाको कुरा छ। रोमीको किताब पल्टाउनुहोस् छिटो गरिकन 5 अध्यायको 1 देखि नि म पढ्न चाहन्छु, 4 सम्म म पढ्न चाहन्छु। रोमी 5 अध्याय रोमी 5 अध्यायमा यसरी लेखेको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा नै हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। आमेन। 3 पदले मजाको कुरा भन्छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ कि यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। 4 पद, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आमेन, आमेन, आमेन। सहनशीलताले चरित्र, चरित्रले चाहिँ आशा उत्पन्न गर्छ अरे। सुन्नुहोस् है, यहाँ क्यारेक्टरको कुरा गर्दैछ, चरित्र। तब कतिको सहन हुन्छ परिस्थितिको बिचमा? तपाईँलाई उहाँले छान्नुभयो, अलग गर्नुभयो। अब यो पदलाई म एकदम छिटो भनिदिन्छु। उहाँले छान्नुभयो, अलग गर्नुभयो, तपाईँलाई महिमाको निम्ति तयार पार्दैछ। अनि तपाईँ जुन बाटोबाट जाँदैछ, कष्टको बाटो छ मान्छेको जीवनमा, पीडाको बाटो छ मान्छेको जीवनमा, तर नि बाइबलले मिठो कुरा के भन्छ भन्दा नि, त्यो कष्टको बिचमा चाहिँ के छ अरे भन्नुहोस् त? सङ्कष्टको बिचमा चाहिँ के छ? के छ? के गर्नु पर्यो? हजुर हजुर, सहनु पर्यो। मान्छेको यस्तो नि व्यवहार नि एकैछिनमा निक्लिन्छ, एकैछिनमा प्रभु नि तपाईँलाई त्याग्ने व्यवहार नि विदिन 5 मिनट्समा निक्लिन्छ। सुन्नुहोस्, आज केही परेको छैन। आज राम्रो सुन्नुहोस् मेरो प्रिय, कतिजनाले कुरा बुझेको छैन होला, राम्रो सुन्नुहोस्। जबसम्म तपाईँको जीवनमा परिस्थिति आउँदैन नि, सङ्कष्ट आउँदैन नि, त्यति बेलासम्म त हामी सबैजना कुल छ। जय मसीह, जय मसीह, हालेलुया, हालेलुया, राबाखा तारामाशरा, आमामा आत्माले चलाएको रहेछ। तर जुन दिन सङ्कष्ट आउँछ नि मेरो प्रियहरू, रियल मान्छे चिन्न थाल्छ। रियल मान्छे चिन्नु कति बेला चिन्छ भन्नुहोस् त? तपाईँलाई परेको हुनुपर्छ। अब यो अलिक तल्लो लेभल संसारको कुरा, तपाईँलाई परेको हुनुपर्छ। अनि त्यति बेला नि उनीहरूलाई पैसा सापटी माग्नुपर्छ। तिम्रोमा छ भने सघाउ त। के भन्छ भन्नुहोस् त? अब हेर न हौ, थियो कि दाजुले हिजो मात्रै मागे नि हो, सबै सोरसार पो दिइहाले त, ला के गर्नु होला है? सकिगयो त। त्यो मान्छेले बना बनाउन जान्नेले दामी बना बनाइदियो, दाजुलाई दियो, दिदीलाई दियो, माइजूले माग्यो, कोनी कोले माग्यो है, कोनी के किनिदिए, छोराको के किनिदिए। मैले जस्ट इक्जाम्पल भने, त्यो कसैले मलाई भनेको छैन, मैले मागेको पनि छुइनँ फेरि। सुन्नुहोस्, तपाईँले रियल मान्छेलाई चिन्नु हो भने चाहिँ त्यति बेला हो, तपाईँलाई परेको बेलामा तपाईँ हस्पिटलमा हुनुपर्छ, त्यति बेला मान्छे आउँछ कि आउँदैन त्यसलाई हेर्नुपर्छ। अघि खाजा खानु जाँदा पुरा मोमो खानु जाने, मोमो पार्टीमा सबै ग्यादरिङ ठिक थियो, तर तपाईँ हस्पिटलमा नि रिङ्गाटा चलिरहेको बेलामा आउँछ कि आउँदैन रहेछ? कि मेसेज पठाउँछ, गेट वेल सुन, प्रार्थना गरिदिँदैछु ला। सुन्नुहोस् मेरो प्रियहरू, मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस्, सङ्कष्टमा नि मान्छेको जीवन चाहिँ धेरैचोटि सङ्कष्टमा पर्ने बित्तिकै मान्छे नि त्यो कष्टको बिचमा जाँदै गर्दाखेरि धेरैचोटिले चाहिँ नि आफ्नो नि संयम हराउँछ, पेसेन्स लुज गरी बढाउँछ। अनि त्यो मान्छे चाहिँ के हुन्छ भन्नुहोस् त? उसको जीवन चाहिँ भतभङ्ग हुन थाल्छ। किनभने नि उसको जीवनमा कष्ट आएको थियो, पीडा आएको थियो, अनि उसको जीवनमा चाहिँ नि छैन, उसले नि त्यो कुरालाई गार्डै गर्नु सकेन, त्यो कुरालाई ओभरकमर हुन सकेन। त्यो मान्छे नि स्थिर बस्न पर्थ्यो, ऊ स्थिर बस्न सकेन। उसको चरित्र चाहिँ के छ, ढलपल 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 भइहाल्यो। कुरा बुझ्दै हुनुहुन्छ? धेरैचोटि मान्छेको जीवनमा नि पाप पर्ने ठाउँ चाहिँ कहाँनिर सुरु हुन्छ भन्नुहोस् त? जब तपाईँको जीवनमा चुनौती सुरु हुन्छ। दाजुभाइहरू, जब यस घरबाट यहाँबाट जान्छ नि बाहिर, त्यति बेला कतिजनालाई जीवन सुरु भइहाल्छ बाहिर हो सुकुल्ला, त्यति बेला नि बक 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 सिगरेट गनाइरहेको छ, मुङ मुङ उडिरहेको बेलामा नि चरित्र खाइदिन्छु, बुढो पनि छैन, कसैले देखेन, अब म त घर आएको, अहिले खाएर चाहिँ म ब्रस गरेर घर जान्छु, के फाइदा? सुन है, तपाईँको जीवनमा चुनौतीको समयमा, तपाईँको जीवनमा च्यालेन्ज हुँदै गर्दाखेरि कतिको धैर्य धारण गर्नुहुन्छ? तपाईँको धैर्य धारणले चाहिँ के गर्छ भन्नुहोस्? तपाईँको चरित्रलाई निर्माण गर्छ। आमेन। आशालाई लिएर आउँछ, अनि त्यो आशा चाहिँ उत्तम त्यो आशा हो, त्यसले चाहिँ मान्छेको जीवनलाई चाहिँ महिमामा लगेर जान्छ। आमेन, आमेन।
आमेन। यो बाहिरी खोल, यहाँ एकछिन मलाई हेर्नु, सबजनाले मलाई हेर्नुहोस् एकछिन, म यहाँ माथि चढ्छु त्यहाँदेखि तपाईँले मलाई मजाले देख्छ। यहाँ हेर्नुहोस्, यो बाहिरी खोल्ने यो मासुले नि यो हड्डीलाई कभर गरेको छ, हामीलाई थाहा छ, किनभने यहाँ सबैले हड्डी दुखेको अनुभव छ, छामेको छ। यदि यो मासु मेरो हातमा छ अहिले नि, यो दुईवटा हड्डी चाहिँ लामो लामो नभए कस्तो हुन्थ्यो होला यो हात? कल्पना गर्नुहोस्, यो हात कस्तो हुन्थ्यो होला? यदि मेरो नि यो औँलीमा हड्डी छैन भने कस्तो हुन्छ? हजुर, झुन्डेको हुन्थ्यो। तर मेरो हड्डी देख्यो तपाईँहरू कसैले भित्र? हजुर हजुर, मेरो भित्रको नि अहिले नि यहाँनिर करङ छ भनेर तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, तर मेरो करङ देख्यो? हजुर, के भएको छ? त्यो चाहिँ भित्री कुरा हो नि त, त्यो चाहिँ बाहिर हुनु हुँदैन। करङ देख्यो भने फेरि साह्रो नि फेरि ए करङ देख्यो फेन्ट हुन्छ कतिजना, फेरि त्यही करङ देख्यो भने फेन्ट हुन्छ नि फेरि। अहिले हड्डी नै हेर्ने इच्छा गऱ्यो भने कतिजना फेन्ट हुन्छ नि मासु च्यातेर निकाल्दाखेरि। जसरी यो शरीरमा हड्डी छैन भने यो शरीर नि काम लाग्ने नै हुँदैन। आज हड्डी छ, यसको जोइन्टहरू छ, म मजाले मेरो हात फ्लेक्सिबल छ, मैले यसको भार उचाल्न सकिरहेको छु। तर अहिले मासु मात्रै तिङरिङ भयो नि मासुले समात्नु सक्दैन थियो यो माइक्रोफोनलाई। त्यसै गरी तपाईँ भित्र यो हड्डी चाहिँ नि तपाईँको चरित्र हो। यो चरित्र ठिक छ, यो शरीर ठिक छ, यो हड्डीभित्र भाँचिन्छ। हड्डी छैन भने नि तपाईँको बाहिरी कुराहरूले सुक्नु थाल्छ, आत्मिक जीवन चाहिँ भतभङ्ग हुन थाल्छ मेरो प्रियहरू। यसकारण आजको साँझ नि हामीले बनाउनु पर्ने चाहिँ त्यो भित्री कुरालाई हो। जो बाहिरी कुरा चाहिँ ठिक पार्नु पर्दैन, तर भित्री कुरा ठिक भयो भने चाहिँ बाहिरी अवस्था चाहिँ ठिक हुँदै जान्छ। आमेन, आमेन, आमेन। यदि मैले भित्रको कुरालाई बनाउन थालेँ, यदि म भित्रको कुरामा म सिरियस भएँ, यदि म भित्रको कुरामा नि म दरिलो हुन थाल्छु भनेदेखिलाई चाहिँ नि म चाहिँ त्यसै मेरो आत्मिक मान्छे चाहिँ म दरिलो हुन थाल्छु, तर म भित्री तौरले चाहिँ नि म चाहिँ नि नाश हुँदै जान्छु भनेदेखिलाई नि मेरो जीवनको सबै कुरा चाहिँ भतभङ्ग हुन थाल्छ। नो म्याटर त्यो मान्छे जति नै आत्मिक किन नहोस्, भयङ्कर किन नहोस्, त्यो मान्छे किन शक्तिशाली किन नहोस्, त्यो मान्छे सुपर नेचुरल एन्काउन्टर किन नभएको होस्, या त्यो मान्छे ज्ञानी भन्दा ज्ञानी किन नहोस्। आज तपाईँलाई म बाइबलबाट प्रमाण गर्न चाहन्छु, उत्तर तपाईँको नि प्रश्न छ भने उत्तर दिन चाहन्छु मेरो प्रियहरू। सुन्नुहोस्, मैले थुप्रो मान्छेको जीवनलाई आज नि दिनभरि स्टडी गरेको, थुप्रो मान्छेको जीवनलाई, एक दुईवटा मान्छेको जीवनको कुरालाई म तपाईँलाई भन्न चाहन्छु। जो मान्छेको जीवनको चरित्र नहुँदाखेरि चाहिँ कुन चाहिँ मान्छे चाहिँ भत्तभुङ्ग भयो। अहिले मैले बोलेको कुरा तपाईँले अहिले बुझ्नु साह्रो परेको छ कतिजनालाई। किन भन्नुहोस् त, हामी नि हाम्रो जीवनको विश्वासको लेभल चाहिँ नि मैले मागेको कुरा पाउनु, मैले मागेको कुरा देख्नु, मेरो इच्छा पुरा हुनु मात्रै पर्याप्त छैन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मेरो इच्छा पुरा हुनु, त्यसो भने के हालेलुया, गाडीमा गाडी पाएँ, हालेलुया, साउन्ड्स गुड, तर त्यो गाडी पुरानो हुन्छ, एक दिन फेरि कबाडामै जान्छ। सुन्नुहोस्, त्यसले तपाईँलाई स्वर्ग लाँदैन, तपाईँको एचिभमेन्टले स्वर्ग लाँदैन, तपाईँको नेम फेमले पनि स्वर्ग लाँदैन। अहिले म सिल्भनस तामाङ इन्फ्लुएन्सियल मान्छे भन्दो रहेछ मान्छेले, मैले भनेको होइन है, दाजु प्रभुले चलाएको प्रभुको दास अभिषेक जन, यो त नि मेरो नि यो बाहिरी कुरा मात्रै हो, मान्छेले मलाई आदर गरेको कुरा मात्रै, तर मेरो यो प्रभावले म स्वर्ग जान सक्दिनँ यदि म भित्रको चरित्र ठिक छैन भने म नर्कको कुण्डमा जान्छु। यो त कति डरलाग्दो कुरा मेरो प्रियहरू। मेरो औदाले, मेरो पोस्टले मेरो ठाउँलाई नि सेक्युर गर्दैन मेरो प्रियहरू। म नि अनन्तमा जाने कुरा चाहिँ नि मेरो क्यारेक्टर ठिक हुनुपर्छ, मेरो चरित्र ठिक हुनुपर्छ, मेरो बाहिरी नाम प्रभाव ठिक भएर हुँदैन। यसकारण आजको साँझ नि तपाईँले जान्नुपर्ने कुरा छ, गहिरो कुरा छ। सो मेनी टाइम्स हाम्रो जीवनमा चाहिँ हामी बाहिरी कुरालाई बनाउने यति विघ्न छ, किनभने बाहिरी कुरालाई हामी ढाकछोप गर्छौँ, बाहिरी कुरालाई नि हामी दुरुस्तै बनाउने कोसिस गर्छौँ, तर बाहिरी कुरा चाहिँ संसारको लागि मात्रै हो, अनन्तताको लागि चाहिँ भित्रको कुरा छ। इन्टरनिटीमा तपाईँ छिर्नु हो, अनन्ततामा छिर्नु हो भनेदेखिलाई चाहिँ तपाईँको यहाँको भित्रको कुरा ठिक हुनुपर्छ मेरो प्रियहरू। आमेन। ओके, म तपाईँलाई प्रुभ गर्छु बाइबलबाट। जब नि एउटा मान्छेको जीवनलाई जब हामी हेर्छौँ, त्यति बेला त्यो मान्छेको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई नि त्यो मान्छेको जीवनमा प्रभुले शक्तिशाली काम गर्नुभएको थियो एक समयमा।
सामर्थको कुरा त्यो मान्छेले देखेको हो। प्रभुको नि प्रभु प्रकट हुनुभएको, ज्ञान माग्दाखेरि ज्ञान पाएको। मसित पल्टाउनुहोस् पहिलो राजाको किताब त्यसको 3 अध्यायको 9 पद। म राजा सोलोमनको चर्चा गर्दैछु। राजा सोलोमन भन्ने बित्तिकै के हामी बुझ्छौँ भन्नुहोस् त? तपाईँको माइन्डमा के आयो? ज्ञानी राजा। फेरि सँगसँगै कता कता केटाहरूलाई आयो, बुढी पनि त पुरा थिए त्यो मान्छेको। हजुर, झन् बिहा नहुनेहरूलाई पुरा यस्तो पुरा आइरहेको होला। उसले 1000 पायो प्रभु, मैले किन नपाएको? कसलाई मनदुख पनि होला, भाइहरू छ मनदुख छैन? राम्रो। पहिलो राजा 3:5। बाइबलबाट प्रमाण गर्दैछु। मैले जुन कुरा बोल्दैछु, प्रभुले मलाई जुन कुरा भन्नु लाउनु भएको, म त्यो कुराभित्र पस्दैछु। अब गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यही दिनेछु। जब सोलोमन राजाले नि परमेश्वरलाई महिमा दिइसके, त्यो राति नि सपनामा नि परमेश्वर नि राजा सोलोमनसँग बोल्नुभयो। अब म समयलाई अलिकति ख्याल राखिकन एकचोटि 9 पद पढ्न चाहन्छु। 3:9। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र असल र खराबको भेद छुट्याउने सकोस्, किनकि तपाईँको दासले यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? यो मान्छेले नि परमेश्वरले देखा पर्नु भयो राजा सोलोमन कहाँ, अनि भन्नुभयो माग, तँ के माग्छस्? अनि राजा सोलोमनले के भन्छ, मलाई नि ज्ञान दिनुहोस्, किनभने मैले नि यो सम्पूर्ण राज्यलाई मैले चलाउनु परेछ, असल तरिकाले चलाउनु परेको छ। अनि परमेश्वरले नि यो मान्छेको कुरालाई सुनिकन नि ज्ञान सबै कुरा नि परमेश्वरले सोलोमन राजालाई दिनुभयो। आमेन, आमेन। अब 12 देखि 14 सम्म पढौँ। यसै लेखेको छ, तैँले मागेको म पुरा गर्छु, म तँलाई बुद्धिमान र निदो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले पनि भएको छैन, न त तेरो पछि कहिले नै अरू कोही हुनेछ। त्यसबाहेक तैँले नमागेको कुरा अर्थात् धन सम्पत्ति मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालसम्म राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि तेरो पिता दाउदले गरे झैँ यदि तँ मेरो मार्गमा हिँडिस् र मेरो धर्मविधि र आज्ञा पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। राजाको जीवनमा नि जे कुरा सोलोमन राजाले माग्यो अनि परमेश्वरले के भन्दैछ, तैँले मागेको भन्दा बढ्ता कुरालाई दिनेछु। हाम्रो परमेश्वर चाहिँ नि ठुलो हृदयको परमेश्वर हुनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। आज कतिजनाले टाउको मात्रै दुखे भनेर प्रभुले घुँडा पनि जाति पारिदिनुहुन्छ। घुँडा भन्नु पाएन होला। कोही कोही बेला चाहिँ हाम्रो विश्वासीहरूले मलाई पुरा हँसाउँछ, सुन्नुहोस् न सुन्नुहोस् न, एउटा भने कि ए टाउको भने मैले ढाडको त भनिनँ रहेछु। अघि टाउको नै छोएर प्रार्थना गरेको नि ढाडसम्म जाति भयो नि खासमा। त्यहाँदेखि एकछिनमा आएर ढाडको पनि प्रार्थना गर्नु लाउँछ। आज तपाईँलाई उत्तर भनिदियो कतिजनालाई, हौ यस्तो छ भने पनि हाम्रो परमेश्वर ठुलो हृदयको परमेश्वर हुनुहुन्छ। तपाईँले नमागेको कुरा पनि उहाँले दिनुहुन्छ। असल कुरा है, खराब कुरा होइन नि, फेरि असल कुरा। यहाँनिर नि राजा सोलोमनलाई नि बुद्धि समझ मात्र होइन, तर धन मान सम्मान अनि के भन्दैछ, अरू राजा नि तेरो अघि पनि थिएन अनि तेरो पछि पनि त्यत्तिको भयङ्कर हुँदैन। तेरो नाम, इन्फ्लुएन्स, प्रभाव सबै कुरालाई म यस्तो प्रकारले बढाइदिन्छु, तँ धनी हुन्छस्। मजा आउँछ कि दुःख लाग्ने कुरा हो यो भन्नुहोस् त? मजाको कुरा नि हो सोलोमनको लागि, मजाको कुरा। परमेश्वरले साँच्चै यो मान्छेलाई सपनामा देखा परिकन नि सोध्नु भयो भने परमेश्वरले यो मान्छेलाई नि दिनुभयो, डल्लै कुरा मागेको कुरा म तँलाई दिन्छु भन्नुभयो उहाँले। अनि उहाँले दिएको कुरा नि साँच्चै सोलोमनको जीवनमा नि त्यसले नि एक्टिभेट भएको, काम भएको कुरा पनि हामीलाई थाहा छ। जब सोलोमनको पनि दुईजना आमाहरू आएर के भयो, दुईटा नानी जन्मेको थियो आमाहरूको, एउटालाई चाहिँ चेप्टाएर मारेछ, अर्कोले के गर्यो, त्यो मरेको नानीलाई उता साटिदिएर आमाहरूले के गर्यो, मरेको साटेर जिउँदो चेप्यो। अनि एउटा मारेको आमाले चाहिँ फेरि जिउँदो नानीलाई आफ्नो बनाउँदैछ। राजाले न्याय गर्नु पर्थ्यो, राजाले असल न्याय गरिदियो। के भन्यो, यो नानीलाई चाहिँ नि ल्याऊ, म तरवारले दुईटा टुक्रा बनाइदिन्छु अनि दुई टुक्रा बाँडिदिनु, किनभने दुईटा आमाले क्लेम गर्दै थियो जिउँदो चाहिँ मेरो हो, मरेको चाहिँ उसको। अनि त्यो आमा चाहिँले के भन्दैछ, नकाट्नुहोस्, बरु यो बालकलाई नि उसैलाई लान दिनुहोस्। अनि त्यति बेला राजाले के भन्यो, जुन चाहिँ पहिलो आमाले भन्यो नकाट्नुहोस्, यो बालकलाई चाहिँ उसलाई दिनुहोस् भन्ने आमालाई चाहिँ यो बालक देऊ।
अनि त्यति बेला नि सारा इजरायलीहरूले नि साँच्चै परमेश्वरलाई महिमा दिए। भयङ्कर ज्ञानी राजा, वाउ, शिबाका रानी आएको, ज्ञान सिक्नु आयो, प्रभावशाली मान्छे, उसको नि सम्पूर्ण कुरा नि यस पृथ्वीमा नि फैलिँदैछ, ज्ञान फैलिँदैछ, उसको धन सम्पत्ति, उसकोमा त चाँदी त नि गन्ती पनि थिएन, तौलिन छोडिसकेको थियो। त्यति साह्रो धनी प्रभावशाली राजा। तर समस्या के थियो याद छ? यो मान्छेसँग नि दोस्रोचोटि परमेश्वर बोल्नु भएको, एकचोटि मात्र होइन, दोस्रोचोटि परमेश्वर बोल्नु भएको। परमेश्वर बोलेको मान्छेको गतिलाई सुन्न चाहन्छु, ज्ञानी मान्छेको गतिलाई सुन्नुहोस्। तपाईँ नि परमेश्वर मसित बोल्नु भयो वा मसित बोल्नुहुन्छ, not enough. यदि तपाईँको जीवनमा क्यारेक्टर छैन भनेदेखिलाई तपाईँ डुब्ने डर छ, छ्याछेतीहरू नि फ्यातफ्याती हुनु छ, फेरि ज्ञानीहरू नि मूर्ख बनिन सक्छ ओभरनाइट, थाहा हुँदैन। राम्रो कुरा बुझ्नुहोस्, राम्रो कुरा बुझ्नुहोस्। यो मान्छे नि दोस्रोचोटि परमेश्वरसँगले नि बोलेको हो। यो मान्छेको जीवनमा नि दोस्रोचोटि परमेश्वर कति बेला बोले याद छ? पहिलो राजाको किताब त्यसको 9 अध्यायको 2 अनि 3 फेरि परमेश्वर यो मान्छेसँग बोल्न लाग्नु भयो। सेकेन्ड टाइम यो मान्छेको जीवनमा नि दुईचोटि परमेश्वर देखा पर्नु भएको हो। पहिलोचोटि अघिको मैले भने, म दोस्रोचोटिको कुरा गर्दैछु किन म कन्क्लुजनमा आउन चाहन्छु। यसो लेखेको छ, तब गिबोनमा तिनी कहाँ देखा पर्नु भए चाहिँ परमप्रभु तिनी कहाँ दोस्रो पल्ट देखा पर्नुभयो र परमप्रभु तिनलाई भन्नुभयो, मैले तेरो सामने चढाएको प्रार्थना र अर्ज बिन्ती मैले सुने, तैँले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र गरेको छु र सदाका निम्ति मैले मेरो नाउँ त्यहाँ राखेको छु र मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ। 4 अनि 5 पदमा यसो लेखेको छ, त चाहिँ हृदयको इमान्दारी र सोझोपनमा तेरो पिता दाउद झैँ र मेरो सामने हिँडिस् भने र मैले आज्ञा गरेको सबै कुरा मान्दै र मेरो विधि विधानहरू पालन गरिस् भने, जसरी तैँले मेरो पिता दाउदसँग प्रतिज्ञा गरेर यसो भने, इजरायलको सिंहासनमा बस्नलाई मानिसको कहिले पनि अभाव हुने छैन, तेरो राजकीय सिंहासन इजरायलमाथि सदा सर्वदा स्थापित रहनेछ। यो मान्छेसँग नि परमेश्वरले शक्तिशाली कुरा बोलेको थियो। यो मान्छेसँग नि परमेश्वरले शक्तिशाली कुरा भने, यदि तैँले मेरो वचनमा त इमान्दार भइस्, सुन्नुहोस् है, हृदयमा इमान्दार र सोझो भइस्, राम्रो सुन्नुहोस्, यो चाहिँ क्यारेक्टरको कुरा गर्दैछ परमेश्वरले। हृदयमा इमान्दार र सोझो भइस्, तेरो सिंहासन चाहिँ सधैँ रहन्छ, तेरो सिंहासन चाहिँ सधैँ रहन्छ, तैँले वरि नै गर्नु पर्दैन। अझै के भन्दैछ, तैँले जुन मन्दिरलाई बनाइस् नि, यहाँ मेरो प्रेजेन्स र मेरो मुहार चाहिँ सधैँ रहन्छ। अझ मुनि पढेको थिएँ, यसो पनि भनेको थिएँ, यदि रहेनस् भने यसो पनि भनेको छ, यो मन्दिरबाट चाहिँ मेरो नजर हटाउँछु। सुन्नुहोस्, परमेश्वरले नि क्लियर कट नि राजा सलोमनसँग बात मार्नु भएको, क्लियर कट, क्लियर कट, कुनै पनि नि डाउटै थिएन, क्लियर कट परमेश्वरले बात मार्नु भएको राजा सलोमनसँग। अनि राजा सलोमनले नि डल्लै कुरालाई सुनेको, परमेश्वर दुईचोटि यो मान्छेसँग सुपर नेचुरल एन्काउन्टर भएको, ट्वाइस, वान्स होइन ट्वाइस, दुईचोटि परमेश्वर देखा परिकन बोल्नु भएको। अनि त्यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको, अनि त्यो प्रतिज्ञा चाहिँ जहिले पनि नि यो मान्छेको पक्षमा थियो, फेभरमा। राजा सोलोमनको उन्नतिको कुरा मात्रै परमेश्वरले गर्नुभयो, वृद्धिको कुरा गर्नुभयो, विजयको कुरा गर्नुभयो, आउने जेनेरेसनमा पनि आशिष हुने कुरा गर्नुभयो। तर उहाँले चाहेको एउटै कुरा मात्रै थियो, परमेश्वरले चाहेको चाहिँ एउटा कुरा थियो, त्यो चाहिँ के हो याद छ? इमान्दार रहनु, इमान्दार रहनु, सोझो रहनु है, इमान्दार रहनु, बाङ्गो नहुनु है, छली छक्का पन्जा नगर्नु है। इन्टिग्रिटी भनेको नि इमान्दार भनेको, फेथफुल हुनु, त्यसरी सोझो हुनु, छक्काउने बङ्गाउने नहुनु। परमेश्वरले भन्नुभएको यो मान्छेलाई, यो मान्छेलाई भनेको पनि हो, चरित्रको कुरा परमेश्वरले भन्नुभएको थियो मेरो प्रियहरू। तर यो मान्छे नि त्यति शक्तिशाली मान्छे, यो मान्छेले सबै कुरालाई सुन्यो, यो मान्छेले ज्ञान पायो, यो मान्छे नि प्रभावशाली भयो। त्यो उसको टाइममा नि इजरायल चाहिँ नि गोल्डन एजबाट भएर गयो, शक्तिशाली इजरायल, कसैसँग लडाइँ पनि छैन, वृद्धिको वृद्धि छ, उसको बिजनेस नि बढेको बढेको छ। राजा भयङ्कर, किनभने ज्ञानी थियो नि त, यति साह्रो ज्ञानी, यति साह्रो भयङ्कर। तर त्यस्तो मान्छेको नि डाउनफल आयो।
त्यस्तो भयङ्कर मान्छे तल झर्यो, परमेश्वरबाट ज्ञान पाएको मान्छे हो। सुन्नुहोस् राम्रो, परमेश्वरबाट ज्ञान पाएको मान्छे, परमेश्वर आम्ने सामने बोलेको मान्छे, अरे खबर पठाएको प्रफेट आएर बोलेको होइन, परमेश्वर बोल्नु भएको त्यो मान्छेसँग, उसले सुनेको, उसले ट्वाइस सुनेको, दुईचोटि सुनेको। सुन्नुहोस् जुममा आउनेहरू, परमेश्वर दुईचोटि बोल्नुभएको राजा सोलोमनसँग, ज्ञानी मान्छे, परमेश्वर बोल्नु भएको प्रतिज्ञा गरेको यो मान्छेसँग। यो मान्छेले नि सबै कुरालाई थाहा पाएको थियो, तर यो मान्छेको जीवनमा नि के को समय आएछ, यो मान्छेले जे कुरा गर्नु हुँदैन थियो, यो मान्छे नि त्यही कुरालाई गर्यो। किन याद छ? यो मान्छेको सबैभन्दा नि पतित हुने कारण, डाउनफलको रिजन नै क्यारेक्टर थियो। डाउनफलको रिजन चाहिँ क्यारेक्टर थियो। सुन्दै हुनुहुन्छ? एउटा राजाको नि डाउनफल, राजा नि तल झर्ने कारण चाहिँ नि एउटा कारण थियो, उसको चरित्र। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँको जीवनको डाउनफल चाहिँ नि कुनै ठुलो कुरा पर्दैन यदि तपाईँको जीवनको चरित्र ठिक छैन भने तपाईँको डाउनफल हो। तपाईँ जस्तै किन भइकन नहोस्, घमण्ड गर्ने ठाउँ छैन मेरो प्रियहरू। ज्ञानी केही होइन, सोलोमन जतिको होइन होला, एन्काउन्टर सोलोमन जतिको होइन होला, भव्य मन्दिर बनाउन सक्ने सोलोमन जतिको होइन होला, धनी सोलोमन जतिको होइन होला, बिजनेसमा फ्लरिस भएको सोलोमन जति होइन होला। तर त्यो मान्छे त्यस्तो प्रशस्तिमा रहँदाखेरि पनि नि त्यो मान्छेको जीवनलाई पतित भयो। किन? एउटा कारण थियो कि परमेश्वर थिएन र? कि परमेश्वर उसँग नबोलेको हो र? किन परमेश्वरको सत्यता उसले थाहा नपाएको हो र? र ऊ अन्जानमा लडेको हो? होइन, ऊ लडेको कारण चाहिँ एउटै थियो, चरित्र थियो। प्रिय, आज क्यारेक्टर चाहिँ नि डरलाग्दो मिन गर्छ। आज तपाईँको जीवनमा सबै छ, तर तपाईँको जीवनमा चरित्र छैन भने तपाईँ डाउनफल नि एकैछिनमा हुन्छ, एकैछिनमा, एकैछिनमा। यो मान्छेको जीवनमा नि डाउनफललाई हेऱ्यौँ भनेदेखिलाई नि हामी कहाँनिर थाहा पाउँछौँ भनेदेखिलाई नि, जब नि पहिलो राजाको 11 अध्याय, पहिलो राजा 11 अध्याय पल्टाउनुहोस् त, पढौँ लु। पहिलो राजा 11 अध्याय, पहिलो राजा 11 अध्याय, म पहिलो पददेखि पढ्दैछु। तापनि सोलोमन राजाले फारोकी छोरीहरू बाहेक धेरै विदेशी स्त्रीहरू, मोआबीहरू, ओमानीहरू, एदोमी र सिदोनी र हित्ती स्त्रीहरूसँग प्रेम गरे र तिनीहरू ती जातिहरूका थिए जसका विषयमा परमप्रभुले इस्राएलीलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन, किनभने तिनीहरूले निश्चय नै तिमीहरूको हृदय तिनीहरूको देवी देवतातिर बहकाउनेछन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। यो मान्छे चाहिँ नि सबै कुरा पाएपछि उसको मान्छेको जीवनमा के भइरहेछ? ऊ त लभ गुरु पो भयो। अब अहिलेको भाषामा अब एकदम सजिलो, लभ गुरु भयो ऊ। ऊ चाहिँ लभ गुरु, ऊ र जता पनि I love you, प्रेम गर्नुपर्छ, सबैलाई प्रेम, दुष्ट कुरालाई प्रेम गर्नु हुँदैन थियो। जुन चाहिँ कुरा चाहिँ नि मोआबी, एदोमीहरूसँग नि मिक्सअप हुनु हुँदैन थियो। उनीहरूसँग चाहिँ परमेश्वरले भन्नुभएको थियो, उनीहरूसँग चाहिँ अलग रहनु, किनभने उनीहरूले चाहिँ तिमीहरूलाई नि अरू देवी, उनीहरूको देवी देवतालाई पुज्न लगाउँछ, यसकारण चाहिँ तँ अलग रहनु। तर उसको ज्ञानले नि अलग रहनु भन्ने कुरालाई नि सिकाउन सकेन। हेलो जवान पुस्ता सुन्नुहोस्, भयङ्कर ज्ञानी त अन्त किन अलग रहन जानेन? भयङ्कर परमेश्वरको आवाज सुन्ने त किन चाहिँ ऊ अलग रहनु सकेन? किन याद छ? ज्ञानले नि उसको चरित्रलाई थामेन। सुन्नुहोस्, इम्प्रेसिभ यो मान्छे ज्ञानी, तर नि लभ गुरु रहेछ ब्रदर। यता पनि बिहा, उता पनि बिहा, उता पनि बिहा। परमेश्वरले नगर भनेको कुरा चाहिँ उसले के गरे हेरेको छ? स्त्री जतिलाई नि प्रेममा फस्यो। यति साह्रो प्रेम, कति चाहिँ प्रेम थियो उसकोमा फेरि। तर उसलाई पनि माया, उसलाई पनि माया, उसलाई पनि माया। माया मेरी माया भन्ने गीत पो होला हौ है, सोलोमनले बनाएको पो होला। हजुर सुन्नुहोस्, यहाँ यो लाइनलाई नि अहिले बोल्दै गर्दाखेरि कतिजनाको जीवनमा प्रभु बोल्दै हुनुहुन्छ तपाईँलाई? तपाईँलाई पनि माया लाग्छ? हजुर, म जीवनमा थुप्रो मान्छेलाई काउन्सिलिङ गरेको छु जो चाहिँ एडल्ट्रीमा लडेको छ। सुन्नुहोस् आज, थुप्रो लाखौँलाई, एक दुईजनाको कुरा गर्दिनँ, लाखौँलाई। यो छातीमा नि हजारौँ लाखौँ मान्छेको नि राज म भित्र दफन छ, म भित्र। जुन कुरा चाहिँ मेरो बुढीलाई पनि भनेको छैन मैले मान्छेको जब चरित्र सुन्छु नि दङ्गै हुन्छु। को कोसँग सेक्सुअल सिनमा लडेको, को कोसँग लडाइदिएको, छक्कै पर्छु म। पर्टिकुलर एउटा केस म इन्ट्रेस्टिङ लाग्यो, एडल्ट्रीमा लडेको बहिनी, उसको हस्बेन्ड पनि छ। अनि मैले भने ठिक छ नि त बहिनी, छोडिदिनुहोस्, रिपेन्ट गरेर फर्किनुहोस्। तर फेरि मलाई त्यो बेविचारमा छ त्यो केटाको माया पनि लाग्छ, उता पनि माया लाग्छ अरे। हेलो छोरीहरू, कतिजनालाई माया गर्ने, कतिजनालाई माया गर्ने दिदी बहिनीहरू, दाजुभाइहरू कतिजनालाई माया गर्ने? घरको बुढी हुँदा हुँदा अरूलाई माया गर्ने, घरमा लोग्ने हुँदा हुँदा अरूलाई माया गर्ने। सुन्नुहोस्, क्यारेक्टर, तपाईँ इमान्दार हुन सक्नु भएको छैन। तपाईँको नि लड्ने ठाउँ यो नै हो। सोलोमन नि यहाँनिर नि आएर नि सकेन, यहाँ आएर उसले के गर्दा सबै माया गर्दैछ। अनि त्यो मायाको प्रभाव चाहिँ के हुँदैछ याद छ? फर्स्ट साउन्ड्स गुड, माया, सबै माया। मेरोबाट कसैलाई है, उसले भने नि मेरो त डिस्क्रिमिनेसन छैन है, छुट्याउँदिनँ म त, माया गर्छु। दामी राजाको गफ दामी थियो, तर यादै थिएन चरित्र झर्दैछ भन्ने कुरा नि सोलोमनले कहिले पनि थाहा पाएन। काश थाहा पाएको भए सोलोमनको कुरा अर्कै हुन्थ्यो होला बाइबलमा। तर यो मान्छेले नि यो कुरालाई थाहा पाएन, फुस्किँदैछ थाहै छैन, तल झर्दैछ थाहै छैन, यो मान्छेलाई थाहा छैन। अनि यो मान्छेले के भने, के भयो भन्नुहोस् त, म पढेर जान्छु तलसम्म, हेर्नुहोस् तपाईँको बाइबल। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। 1000 जनाको नि बुढी हुनु चाहिँ कस्तो भयङ्कर मान्छे होला, ग्रेट। हाम्रो दाजुभाइहरूको त 100 त पुग्यो होला, कतिजनाको त हजारै नपुग्यो नि, स्कुलदेखि लभ गरेको जोड्यो भने त पुग्यो होला, हो क्या भन्नुहोस् त? कतिजना दिदीबहिनीहरूको। मैले एउटा छोरीले जिन्दगीमा भनेको कहिले पनि बिर्सेको छुइनँ, छोरी आज रिपेन्ट गर्नुपर्छ, कतिजना बोयफ्रेन्ड? त्यसले मलाई डाइलग दियो, यो हातको नि यो के भन्छ रेखा होइन, के भन्छ डियर, रेखै भन्छ, रेखा, यो हातको रेखा नि खुट्टाको नि, हातको र नि खुट्टाको अम्लीको रेखा गन्ती गऱ्यो भने पनि नि त्योभन्दा पनि बेसी अरे बोयफ्रेन्ड। मैले भने छोरी तिमीलाई म खदा चलाउन सक्दिनँ भन्दै, म तिमीलाई खदा चलाउन सक्दैन, तिम्रो हिसाबमा हुन्छ तिमीलाई ग्रेट लागेको होला, तर मेरो हिसाबमा हुन्छ तिमी चाहिँ खराब लागिरहेको छ परमेश्वरका दृष्टिकोणमा भन्दै। मैले ठिकै भने? हजुर हजुर हजुर, सुन्नुहोस् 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 छोरीहरू, 10वटा बोयफ्रेन्ड बनाउनु चाहिँ नि भयङ्कर होइन, राम्री होइन, क्यारेक्टर लुज भएको चिन्ह हो। आज तपाईँलाई भन्ने सक्दैन ल अरूले, तर म प्रेममा नि सत्य तपाईँलाई बोलिदिउँ, यो हो प्रब्लम, यो हो प्रब्लम। छोराहरू 10वटा पट्याउनु सक्नु, 3टा बिहा गर्नु सक्नु, यो त केटाको ट्यालेन्ट, क्यारेक्टर हो त्यो चाहिँ, ट्यालेन्ट होइन। नर्को कुण्डा लाने स्वभाव जसले चाहिँ तपाईँको जीवनलाई नाश पार्छ। यो मान्छेको जीवनलाई के भयो याद छ? उसको डल्लै औ परमेश्वरलाई देखेको मान्छे, दुई दुईचोटि परमेश्वरसँग बोलेको मान्छे, सपना दर्शनमा परमेश्वर प्रकट भएको मान्छे, ज्ञान पाएको, सम्पूर्ण कुरा पाएको मान्छे, यो मान्छेलाई बहकाउँदैछ, यो मान्छेलाई बहकाइदियो। यो मान्छेलाई के भइरहेको छ? यो मान्छे नि उसको बुढीले जे जे भन्न थाले नि त्यो कुरा नै गर्न थाल्यो। सुन्नुहोस् है, 4 पददेखि पढ्दैछु। सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनीहरूको मन अरू देवतातर्फ फर्काइदिए र तिनका आफ्ना पिता पुर्खा झैँ सम्पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरका भक्त भएनन्। तिनीहरू सिदोनीहरूको अस्तेरोत देवी र ओमानीहरूको घिनलाग्दो देवता मोलेकको पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे झैँ तिनी परमप्रभुको पछि पूर्ण रूपले लागेनन्। कस्तो दुःखको कुरा, यो मान्छेले नि परमेश्वरलाई देखेको, यो मान्छेको जीवनको नि कस्तो डरलाग्दो कुरा, परमेश्वरको भवन बनाएको महिमा आएको देखेको यो मान्छेले त्यो ग्लोरीलाई अनुभव गरेको मान्छे हो। तर यो मान्छे, त्यही मान्छे, त्यही महिमालाई देखेको त्यही मान्छे, त्यही मान्छेको नि चरित्र नहुँदाखेरि त्यही मान्छे नि आइडल वर्सिपलाई सुरु गर्दैछ, आइडल वर्सिपलाई। अनि आइडल वर्सिप चाहिँ कति बेला जन्मे याद छ? जब उसले आफ्नो चरित्र हनन भयो, उसको क्यारेक्टर नि उसले स्टेबल राख्न सकेन, उसको जीवनको डाउनफल चाहिँ यो थियो। मेरो प्रियहरू, जीवनमा नि कतिवटा अनुभव होला, महिमालाई देखेको, शक्तिका कुराहरू, सामर्थ्यका कुराहरू, ज्ञानको कुराहरू, प्रचार गर्ने तरिकाहरू होला, इम्प्रेसिभ बोल्नुहुन्छ होला, अगमबानी बोल्नुहुन्छ होला, तपाईँको वरदान होला, तर तपाईँको जीवनमा चरित्र छैन भने तपाईँ जिरो जिरो। तपाईँले आफूलाई डिसिभ गरेको मात्रै हो, डिसिभ गरेको मात्रै, आफूलाई झुक्काएको मात्रै हो। तपाईँ भन्नुहोस् होला मसँग यो वरदान छ, तपाईँले झुक्केको हो, तपाईँ नझुक्किनुहोस्। आजको साँझ नझुक्किनुहोस्। आजको साँझ चाहिँ तपाईँको जीवनमा कहाँनिर चाहिँ तपाईँको जीवनको चरित्र तपाईँको फुस्किँदैछ, कहाँनिर चाहिँ तपाईँ विक भयो, तपाईँ फर्केर आउनुपर्छ। तपाईँको वरदानले तपाईँलाई स्वर्ग लाँदैन, तपाईँको प्रकाशले तपाईँलाई स्वर्ग लाँदैन, तपाईँको सुपर नेचुरल अनुभवले तपाईँलाई स्वर्ग लाँदैन, त्यसले लाँदैन तपाईँलाई। तपाईँलाई स्वर्ग लाने एउटा कुरा छ, तपाईँको चरित्र चाहिँ नि ख्रिस्टसँग ठिक हुन जरुरी छ। आमेन, आमेन। नझुक्यौँ। किन चाहिँ उहाँको महिमाको कुरा देखा पर्दैन? किन चाहिँ उहाँको शक्तिको कुरा देखा पर्दैन? किन चाहिँ उहाँको सामर्थ्यको कुरा प्रकट भएको छैन? किनभने चाहिँ झुक्किँदैछ मान्छेहरू। आइडल वर्सिप कल्पना गरौँ त, सोलोमन राजा त्यो गौरवमा जिएको मान्छे, त्यो मान्छे जसले प्रभुलाई देखेको, जसले प्रभुले दिएको गिफ्ट चलाइकन ऊ भयङ्कर भइरहेको छ, तर त्यही प्रभुलाई नि बेहोरा देखाइरहेको छ। अझ तपाईँको स्वभावसँग मिलेन, हाम्रो स्वभावसँग मिलेन र? हजुर मिले नि। आज यस्तै स्वभावको व्यक्तिहरू यहाँनिर छ। प्रभुले मलाई अघि भनेको यस्तो स्वभावको व्यक्ति आउँछ बोल भनिकन। मेरो प्रियहरू, आजको साँझ तपाईँको चरित्रलाई तपाईँले ठिक पार्ने टाइम हो। फर्किनुपर्छ, फर्किनुपर्छ। सोलोमनले पश्चाताप गर्नु पाएन, सोलोमनले नि गरेन, सोलोमनको ज्ञानले कामै गरेन, गडबड भयो। के भएछ यहाँ छ? फाइल करप्ट भयो, भाइरस लाग्यो। कम्प्युटर त चलाउनुहुन्छ नि, फोन त चलाउनुहुन्छ नि, तपाईँको फोन जति नै जिबी किन, 1 टेराबाइटको नि हार्ड डिस्क चाहिँ किन नहोस्, सानो भाइरस जानुपर्छ। अनि त्यो भाइरसले नि सबै कुरालाई लक गरिदिन्छ। क्यारेक्टर, चरित्र ठिक नहुनु छ, भाइरस लागेको जस्तै हो। तपाईँको हरेक कुरा जाम हुन्छ, हरेक कुरा चाहिँ बाङबुङ हुन्छ। सुन्नुहोस्, यो मान्छे झऱ्यो, यो मान्छे तल झऱ्यो, यो मान्छेले नि त्यो दिनलाई बुझ्न सकेन, यो मान्छेले नि त्यो कुरालाई हेर्न सकेन, यो मान्छेले नि आफ्नो जीवनको त्यो कुरालाई नि ठिक राख्न सकेन। मेरो प्रियहरू, चर्च सुन्नुहोस्, कहिले चाहिँ तपाईँको जीवनलाई ठिक पार्ने? जब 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 पर्सनल कुरा आइपर्छ नि, त्यति बेला के हुन्छ भन्नुहोस् त? अब मेरो पर्सनल कुरामा नआऊ है, यसले नर्क कुण्डामा लान्छ। तपाईँको व्यक्तिगत हो नि चरित्र त, तर ठिक नहोस् त, त्यसले अरूलाई नर्क कुण्डामा लान्छ, आफू पनि नर्क कुण्डमा जान्छ। एकजना छोरीको चरित्र ठिक छैन, हजारजना छोरालाई नर्क कुण्डमा लान सक्छ व्यभिचार गराएर। एकजना छोराको क्यारेक्टर ठिक छैन भने हजारजना छोरीहरूलाई नि नर्क कुण्डमा लाने हुन्छ। कस्तो व्यक्ति बनिने, कस्तो व्यक्ति बनिने। एकजना ड्रग्स खानेले नि साथीलाई बाँडिहाल्छ, सुर्ती खानेले फुर्ती भइहाल्छ ऊ, तिमी खान्छौ, बुढोले नदेखोस् है। बुढोले देख्नु र नदेख्नु ठुलो कुरा होइन है केटा हो, प्रभुले देखिरहेछ। त्यसो डाउनफल हो, क्यारेक्टर ठिक नहुनु। किन याद छ? इमान्दार भएन, बोलेको कुरामा इमान्दार भएन। सुन्नुहोस्, आज नि हाम्रो जीवनमा नि हामी कुन कुन क्षेत्रमा चाहिँ ठिक हुनुपर्छ, यति साह्रो लामो छ यो कुरा, म अर्को पालि यसलाई अझ कन्टिन्यू गर्छु। सुन्नुहोस्, हाम्रो कुन कुन क्षेत्रमा चाहिँ हामी नि ठिक हुनुपर्छ। मेरो चरित्रको नि हरेक क्षेत्रमा म ठिक हुन जरुरी छ। यदि म ठिक भइनँ भनेदेखिलाई नि मेरो जीवन चाहिँ भतभङ्ग हुन्छ, मेरो जीवन भतभङ्ग हुन्छ। म ट्रस्टवर्दी हुनुपर्छ।
म विश्वासयोग्य बनिनुपर्छ। आज तपाईँ विश्वासयोग्य छैन भने के फाइदा? के फाइदा? तपाईँको चरित्र ठिक छैन, तपाईँ विश्वासयोग्य त छैन। तपाईँ रुपियाँ पैसामा विश्वासयोग्य छैन, लोग्ने स्वास्नीमा विश्वासयोग्य छैन, छोराछोरी आमा बाउसँग विश्वासयोग्य छैन, तपाईँ के फाइदा? के फाइदा? तपाईँको चरित्र ठिक नभएको हो त्यो, विश्वासयोग्य नै छैन, भरोसै गर्नु सक्दैन। तपाईँलाई अराको कुरा नि पुरा गर्छ भने भरोसा गर्नु सक्नुपर्ने हुन्छ। जिम्मा दिँदाखेरि भरोसा गर्नु सक्नुपर्ने हुन्छ। तपाईँलाई अब बुझ्नुहुन्छ, कतिजनालाई काम अराउँछ नि, अब भरोसा गर्नु भनेको छ नि कामलाई पुरा गरिदिनु, अराको कुरालाई मानिलिनु। एउटा बुझ्दै हुनुहुन्छ? तपाईँ त गर्दै नगर्नेलाई के भरोसा? अनि के भन्छ, त्यो मान्छेको त म भरोसा लाग्दैन, ट्रस्टवर्दी छैन। क्यारेक्टर हो त्यो चाहिँ। काम अराको नसुन्ने नमान्ने क्यारेक्टर। तपाईँलाई भयङ्कर ठुलो कुरा चाहिँदैन, भरोसै छैन। स्कुल गएको भनेर गएको, स्कुलै पुग्दैन, भरोसै छैन उसको। पैसा दिएको 500 रुपियाँ फर्काउँछ होला, भरोसै छैन, कप्लो कुप्लो खाएर चुप्पा लाएर बसिरहेछ। 470मा त चलेको थियो नि त, 30 रुपियाँ फर्काउनु पर्थ्यो। भरोसेमन्द भएन परमेश्वरको आँखाको अगाडि झऱ्यो त्यो मान्छे। क्यारेक्टर छैन नि त रुपियाँ पैसामा। सुन्नुहोस्, आज त मैले एउटा तल बेस लाइनको कुरा मात्रै गरेँ। के तपाईँको जीवनमा तपाईँ भरोसामन्द हुनुहुन्छ? तपाईँको बुलाहटमा तपाईँ ट्रस्टवर्दी हुनुहुन्छ? तपाईँको दिएको ठाउँमा तपाईँ भरोसामन्द हुनुहुन्छ? तपाईँको जीवनमा तपाईँले जुन काम दियो के तपाईँ ट्रस्टवर्दी छ? मलाई उत्तर नदिनुहोस्, मलाई उत्तर नदिनुहोस्। ट्रस्टवर्दी छ कि मन पर्दा गर्ने? कोही सिजनल हुन्छ नि, मौका पायो भने गर्ने, दियो भने गर्ने, दिएन भने कालो अनुहार लगाएर उसलाई त्यो ट्रस्टवर्दी, उसलाई दिएको काममा नि नगर्ने। म त सेवा गरेको थुप्रो अनुभव पनि छ, मैले उदाहरण बहुत भन्नु सक्छु। म त्यहाँ गइरहन चाहदिनँ, तपाईँले कुरा बुझ्नुभयो। तपाईँ ट्रस्टवर्दी हुन जरुरी छ। तपाईँको जीवनमा जब तपाईँ विश्वासयोग्य बनिनुहुन्छ नि, तब अझ अगाडि बढ्न तपाईँ सक्नुहुन्छ। तपाईँको जीवनमा नि तपाईँको जीवनमा प्रभुले जुन जुन कुरा दिनुभयो, जिम्मा दिनुभयो, तपाईँ जवाबदेही हुनुहुन्छ त्यो कुराको। जवाबदेही छ मेरो प्रियहरू। तपाईँले दिएको हरेक कुराको जवाबदेही बनिनुपर्छ। याद छ? यो शरीर, यो प्राण, यो आत्मा तपाईँभित्र छ नि, एक दिन नि तपाईँ जवाबदेही हुनुपर्छ। एकाउन्टेबिलिटी, प्रभुको अगाडि जवाबदेही हुनुपर्छ। मैले तँलाई जीवन दिएँ, मैले तँलाई सबै दिएँ, वरदान दिएँ, के गरिस्? खै प्रभु, खै प्रभु, खै प्रभु, सकिगयो, सकिगयो। जवाबदेही उहाँले न्याय गर्नुहुन्छ त्यो दिन। आज तपाईँको पाएको जीवनमा तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँको जीवनमा पाएको कुरामा जवानहरू के गर्दैछ? तपाईँ जवाबदेही बन्नुपर्छ एक दिन। तपाईँले दिएको जिम्मामा तपाईँ जवाबदेही हुनुपर्छ। तपाईँको बुलाहटको कुरामा जवाबदेही हुनुपर्छ। तपाईँ जुन ठाउँमा रहनु भयो नि त्यो कुराको तपाईँ जवाबदेही बनिनुपर्छ। खोइ खोइ यो कुरा यदि तपाईँ त्यहाँनिर उभिन सक्नु भएन भने तपाईँले विजयको कुरालाई देख्न सक्नुहुन्न मेरो प्रियहरू। बाइबलले यसरी भन्छ, मलाई मजा लाग्छ, बाइबलले यसरी भन्छ, एफिसीको किताब 4 अध्यायको 22 अनि 23 पद। छिट्टो पल्टाउनुहोस् त लु, छिट्टो। अझ गाली नै गरे जस्तो भयो होला तपाईँलाई। मैले गाली गरेको होइन है, यो सत्यता। यो सत्यता बुझ्नु भयो भने हामी अगाडि बढ्न सक्दैनौँ। एफिसी 4 अध्यायको 22 अनि 23 यसरी लेखेको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवन ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री के लेखेको छ त्यहाँनिर? हजुर, बर्ताउमा नयाँ हो। यहाँनिर ठिक्क यो लाइट यति साह्रो टल्किन्छ, यहाँ कोही बेला देख्दिनँ म पढेको। भित्री बर्ताउलाई के गर? परिवर्तन गर। यहाँनिर भित्री छ नि कुरा, छली पुरानो स्वभावलाई के गर्नु अरे? हजुर, त्याग्नु। सुन्नुहोस्, जुन कुरा नि यो भित्री छ नि, भित्री कुरा छ नि, भित्री कुरा जुन चाहिँ नि भित्री छली छ, भित्री तपाईँको छाडापन छ, भित्री ढाँट्ने छ, भित्री चोर्ने छ, भित्री षड्यन्त्र छ। चरित्र कसैको छ नि, के हुन्छ चरित्र नि? पोल सार्ने, उक्साउने। हे सुन्यौ, तिमीलाई त यसो पो भन्दै थियो त, सुन्यौ, हामीलाई त है यस्तो है, सुन्यौ। स्वभाव।